नमस्कार, आँखीझालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी वन विधेयक, हात्ती मेला र आत्मनिर्भरताको बाटो जस्ता सामग्रीहरू देखाउनेछौँ।
घुम्नलाई रारा जाउँ, राराकै होमस्टेमा बसौँ, पर्यटनलाई टेवा दिउँ।
जिल्ला दाङ, गाउँ राप्ती, इको क्लबमा स्कुले विद्यार्थी, सरसफाई र संरक्षणमा प्रगति।
कार्यक्रम पानी पुस 28 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
नयाँ संविधान अनुकूल हुने गरी थुप्रै ऐन कानुनहरू संशोधन हुने क्रममा यतिबेला वन ऐन पनि त्यही प्रक्रियामा छ। तर यसमा रहेका कतिपय प्रावधानहरू वन संरक्षणका अभियन्ता र विज्ञहरूलाई चित्त बुझेको छैन। यति बेला सरोकारवाला र नीति निर्माताहरू बहस र छलफलमा जुटेका छन्। यही पुस 1 देखि संसदको हिउँदे अधिवेशन चलिरहेको छ। नयाँ संविधानसँग बाझिएका ऐन कानुन स्वतः खारेज हुने भएकाले सरकारलाई यस अवधिमा कानुन संशोधन, खारेज या परिमार्जन गर्नुपर्ने बाध्यता छ। हाल 339 कानुन छन्। नयाँ संविधान बनेर संसदको पहिलो अधिवेशन सुरु भएको मितिले एक वर्षभित्र अर्थात् आगामी फागुन 21 सम्म यो काम गरिसक्नुपर्छ। नयाँ संविधानले 3 तहको सरकारको व्यवस्था गरेको छ, जसअनुसार संघीय सरकारका 35, प्रदेश सरकारका 21 र स्थानीय सरकारका 22 अधिकार छन्। नयाँ संविधान र यसले गरेको व्यवस्था अनुकूल बनाउन सरकारले नेपाल वन ऐन 2075 को विधेयक तयार पारेको छ। तर यसका कतिपय प्रावधानमा वन संरक्षणका अभियन्ता र विज्ञहरूले आपत्ति जनाएका छन्। अहिले ल्याउन खोजिएको विधेयकले 2049 सालको वन ऐनका राम्रा पक्षलाई व्यवस्था गरेको उनीहरूको ठहर छ। वन ऐन 2049 अनुसार सामुदायिक वनले निर्बाध रूपमा वन व्यवस्थापन, काठ उत्पादन, मूल्य निर्धारण र बेचबिखन गर्न पाउँथे। विधेयकको मस्यौदामा चाहिँ काठ, दाउरा र जडीबुटीको मूल्य तथा बिक्री सरकारले तोके अनुसार हुने प्रस्ताव छ। यससँगै सामुदायिक वनले अहिले जस्तो आफू खुसी वन पैदावार बिक्री गर्न पाउने छैनन्। मस्यौदामा वन व्यवस्थापन तर्जुमा र आवश्यकता अनुसार संशोधन गर्ने, वन पैदावारको न्यायोचित मूल्य निर्धारण गर्ने, सामुदायिक वनको स्रोत परिचालन गरी सामुदायिक विकास गर्ने अधिकार कटौती गर्ने प्रस्ताव गरिएको छ। प्रस्तावित मस्यौदाले सामुदायिक वन र समग्र वन क्षेत्रमा स्थानीय समुदायको अधिकार खोसिने, उद्यम स्थापना, रोजगारी सिर्जना गरी गरिबी न्यूनीकरणमा बाधा पुर्याउने अभियन्ताहरूको भनाइ छ।
पहिलो जनतालाई अधिकार सम्पन्न बनाएर समृद्धिको एजेन्डामा कन्ट्रिब्युसन गर्ने भन्ने कुरामा त्यो खालको छलफलहरूबाट नआएको, ड्राफ्टहरूले पनि त्यो नदेखाएको कारणले गर्दा अब अहिले नै महासङ्घले त्यो कन्सर्नको विषय राखेन, उपभोक्ताको अधिकार कटौती भएको कुरालाई नेतृत्व लिएन भने भोलि विधेयक पास भइसकेपछि त त्यसले फेरि परिवर्तन गर्ने भन्ने कुरा हुन्न। किनकि हिजो वन ऐन 2049 बनेपछि त्यसलाई संशोधन गर्न त धेरै समय लाग्यो नि। त्यसले गर्दाखेरि राइट टाइममा हामीले यो इस्युलाई उठाउनुपर्छ र नेतृत्वलाई पनि हामीले घचघच्याउनुपर्छ। किनकि सबैको ध्यान चाहिँ समुदायको पक्षमा हुँदाहुँदै पनि विधेयक कानुन भन्ने कुरा शब्द शब्दले अधिकारहरू कटौती भइराखेका हुन्छ।
प्रस्तावनामै सामुदायिक वनको कुरालाई सम्बोधन गरिएको छैन। हामीले प्रस्तावनामै सामुदायिक वनको कुरालाई हामीले सम्बोधन गर्नुपर्छ भनेका छौँ। दोस्रो तपाईँको चाहिँ चक्ला वनको कुरा ल्याइएको छ। 250 हेक्टरभन्दा माथिको वन चक्ला वनको रूपमा व्यवस्थापन गर्ने भनेर त्यो चाहिँ निजी राष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीलाई दिने गरी त्यहाँ चाहिँ एकदमै अहिले भएको वन क्षेत्रलाई चाहिँ विभिन्न कम्पनीहरूलाई दिएर सक्ने गरी चक्ला वनको व्यवस्था ल्याइएको छ। हामीले त्यसलाई खारेज हुनुपर्छ भनेका छौँ। संरक्षण क्षेत्र विस्तारको कुरा गरिएको छ। संरक्षण नेपालको सन्दर्भमा कुनै पनि देशमा नेपालमा जति संरक्षण क्षेत्र छैन त्यति धेरै 40-41% पुगिसक्यो।
सबभन्दा ठुलो भूगोल अथवा भूगोलमा काम गर्ने क्षेत्र, जनता अथवा स्रोत तपाईँको चाहिँ स्थानीय सरकारको मातहतमा पर्छ। त्यसकारण चाहिँ यो कुरा चाहिँ यो सैद्धान्तिक प्रश्न मैले तपाईँलाई उठाइरहेको छु। त्यो भनिरहँदाखेरि कुरा के भयो त भन्दा अहिले स्थानीय सरकारले त्यहाँ चाहिँ राजस्व उठाउन सक्छ, कानुन बनाउन सक्छ, शिक्षालाई चाहिँ परिचालन गर्न सक्छ, स्वास्थ्यलाई अगाडि बढाउन सक्छ, खानेपानीलाई बढाउन सक्छ भनेदेखि तपाईँको वनलाई मात्रै किन तपाईँको चाहिँ प्रदेश र सङ्घमा लान खोजेको? यो मैले बुझ्न सकिरहेको छैन। ल मैले बार बार भन्ने गरेको छु कि मेरो जग्गा, तपाईँको चाहिँ मेरो नाममा मैले नेपाल सरकारलाई मालपोत तिरिरहेको छु, त्यो मालपोत तिरिरहँदाखेरि मैले अहिले चाहिँ मेरो पारिवारिक निजी जीवनको रुख काट्न पर्यो, मेरो किडनी फेल भयो अथवा मेरो चाहिँ छोराको बिहा गर्नु पर्यो भने हजुर नमस्कार, मैले चाहिँ त्यो रुख काटौँ कि नकाटौँ भन्ने कुरो चाहिँ यो म अहिले चाहिँ नेपाल सरकार, म नेपाली जनता, म सर्वसत्ता सम्पन्न नेपाली जनता, अब गएर चाहिँ तपाईँको चाहिँ डिभिजन र सब डिभिजनमा गएर मैले निवेदन गर्ने होइन।
संविधानको धारा 51 र 59मा प्राकृतिक स्रोत व्यवस्थापन गर्दा र त्यसबाट प्राप्त लाभको बाँडफाँड गर्दा स्थानीय समुदायलाई प्राथमिकता र अग्राधिकार प्रदान गरिएको छ। विधेयकमा भने डिभिजन वन कार्यालयले सामुदायिक वनको कार्ययोजना तयार गर्ने र वन निर्देशनालयबाट स्वीकृत गर्ने प्रस्ताव छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11मा संघ तथा प्रदेशको सहकार्यमा सामुदायिक वनको नियमन गर्ने अधिकार स्थानीय सरकारलाई प्रदान गरिए पनि नयाँ मस्यौदामा सबै केन्द्रमा राख्ने प्रयत्न गरिएको छ। सरकारवालाहरू देश संघीय संरचनामा गए पनि केन्द्रीय मानसिकता नगएको टिप्पणी गर्छन्।
नेपाल सरकारले अहिले हतारमा वन ऐनको जुन मस्यौदा ल्यायो, त्यो नेपाल सरकार अथवा सङ्घीय सरकारले प्रस्तुत गरेको विधेयक स्थानीय सरकार र प्रदेश सरकारको अस्तित्वलाई अस्वीकार गरेर आएको हामीले पाएका छौँ र त्यसमा सरोकार राख्ने सामुदायिक वनभोक्ता महासङ्घ लगायत सामुदायिक वनभोक्ता समूहले वन ऐन 2049ले जुन अधिकार दिएको थियो, जुन चाहिँ रूपले त्यो स्थापना भएको थियो, त्यसलाई समेत कटौती गर्ने आएको भन्ने कुरो उहाँहरूले सुनाउनु भएको छ। त्यस्तो हुनु दुर्भाग्यको कुरा हो।
पाँचैवटा सेड्युलमा 5, 6, 7, 8, 9मा वन र वन्यजन्तु जलाधारको कुरा पाँचैवटा सेड्युलमा कुनै कुनै हिसाबले छ। भनेपछि तिनटै सरकारको अधिकार क्षेत्रभित्र छ र तिनटै सरकारले समुदायलाई चाहिँ दिनुपर्ने अधिकार र समुदायसित गर्नुपर्ने सहकार्य चाहिँ क्लियर गरिदिनुपर्छ। त्यसमा चाहिँ सङ्घीय कानुन अहिले खास गरी वनको कानुनले गरिदिनुपर्छ र त्यसमा समुदायलाई चाहिँ छुटाएको हुनाले अथवा चाहिँ समुदायले चाहिँ स्थानीयसित गर्नुपर्छ भन्ने कुरा नभनिदिएको हुनाले अब अहिले समस्या देखिएको छ।
मेरो पनि गोत्र कर्मचारी नै हो, त्यहीँ पेन्सन खाइरहेको छु है। त्यसैले त्यो मनोविज्ञानभन्दा बाहिर म पनि छैन होला। मलाई के लाग्छ भन्दाखेरि लामो समयसम्म एकात्मक व्यवस्थामा अभ्यास गरिरहेको हाम्रो जुन बानी छ नि, त्यसले स्वाभाविक हिसाबले त्यो एकात्मक खालको मनोवृत्ति आउन सक्छ। त्यसैले त्यो एकले अर्कोलाई भनौँ न, राजनीतिक नेतृत्व र कर्मचारीले चाहिँ हाम्रो सङ्घीय संरचना अनुकूल चल्नलाई एकले अर्कोलाई प्रोत्साहित गर्नुपर्ने चाहिँ देख्छु म।
अहिले सरकारवाला नागरिक संघ संस्थाहरू विधेयकमा भएका यस्ता केही प्रावधान हटाउन दबाब दिइरहेका छन्। सामुदायिक वन उपभोक्ता महासंघ र नेपाल पारिवारिक निजी वन संघले काठमाडौँमा छुट्टा छुट्टै कार्यक्रम आयोजना गरी सांसदहरूसँग यसबारे छलफल नै गरे।
सबै कुरा भ्याएसम्म ऐनमा लेख्ने, तर लेख्दाखेरि पावर तललाई दिने, तलको उपभोक्तालाई अथवा स्थानीय तहलाई ऐनले नै दिने। सङ्घीय ऐनले त तल पावर दिन सक्ने भयो नि। त्यसकारण हामीले संविधानमा के लेख्यौँ भन्दा सङ्घीय कानुनसँग नबाजिने गरी, प्रदेश कानुनसँग नबाजिने गरी स्थानीय कानुन बनाउनुपर्छ भन्यौँ। यसको अर्थ सङ्घीय कानुनले नै तल अधिकार प्रत्यायोजन गर्ने गरी काम गर्नु पर्यो। यो काम गर्नको निम्ति हामी अहिले अलि अलमलमा परेका छौँ। ब्युरोक्रेसीसँग पनि हाम्रो यो कुरो मिलिराखेका छैन।
फेरि पनि के छ भन्दाखेरि फेडरलाइजेसनको सट्टामा सेन्ट्रलाइजेसन हुने जो कुराहरू आइराखेका छ, अनि त्यो कुराहरूले चाहिँ के गर्छ भन्दाखेरि एउटा यो सिस्टमलाई विकेन गर्दै लगिराखेको छ, कमजोर गर्न लागिराखेको छ सङ्घीयतालाई। तर हामी राजनीति गर्नेहरूले, हामीले र हामीभन्दा माथिका नेताले पनि के बुझ्न जरुरी छ भने तपाईँको सिस्टम कमजोर भयो भने तपाईँ चाहिँ बलियो हुनुहुन्न है।
मस्यौदा र यसमा रहेका प्रावधानका सम्बन्धमा हामीले वन मन्त्रालय र सम्बन्धित निकायको भनाइ राख्ने प्रयास पनि गरेका थियौँ, तर यो सम्भव भएन। यसअघि वन तथा वातावरण मन्त्रालयका सूचना अधिकारी सुमन सुवेदीले नेपाल वातावरण पत्रकार समूहको अनलाइन पत्रिका हाकाहाकी अनलाइन.कमलाई दिएको प्रतिक्रियामा चाहिँ उपभोक्ता समितिले पाएको अधिकार कटौती नगरेको बरु बाँडफाँड गरेको भनेका छन्। सुवेदीको भनाई उद्धृत गर्दै हाकाहाकीले लेखेको छ, हामीले कसैको पनि अधिकार कम गर्ने वा खोस्ने काम गरेका छैनौँ।
नयाँ वन नीतिको विषयमा छलफल भइरहेको छ। देश सङ्घीयतामा गएसँगै हामीले शक्तिको बाँडफाँड मात्र गर्न लागेका हौँ, अरू त्यस्तो केही पनि छैन। सङ्घीयताको कार्यान्वयनसँगै अधिकारमा हेरफेर भएकाले यस्तो देखिएको हो। संविधानले जुन पक्षलाई जे अधिकार दिएको छ त्यसै अनुसारको व्यवस्था ल्याउनु पर्दछ, किनभने संविधानसँग बाझिएका कुनै पनि प्रावधान लागू हुनै सक्दैनन्। अभियन्ताहरूले पनि सरकार र सम्बन्धित निकायहरूलाई यस सन्दर्भमा सघाउनु पर्दछ।
घुम्नलाई रारा जाउँ, राराकै होमस्टेमा बसौँ, पर्यटनलाई टेवा दिउँ।
जिल्ला दाङ, गाउँ राप्ती, इको क्लबमा स्कुले विद्यार्थी, सरसफाई र संरक्षणमा प्रगति।
कार्यक्रम पानी पुस 28 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभी न्युज खबरमा।
चितवनको सौराहा पुग्नु भएको छ भने हात्तीमा चढेर जङ्गल सफारी त गर्नुभएकै होला, तर के तपाईँले हात्तीको खेल देख्नु भएको छ? आज हामी तपाईँलाई यस्तै रमाइला दृश्य देखाउँछौँ। पुसको दोस्रो साता चितवनको सौराहामा हात्तीको मेला लाग्यो। भीमकाय हात्ती लमक लमक गर्दै दौडिएको, फुटबल खेलेको र सिँगारिएर प्रतियोगितामा भाग लिएको दृश्यले सौराहा पुगेका पर्यटकलाई आश्चर्यमा मात्रै पारेन, मोहित नै बनायो। पर्यटकीय नगरी सौराहामा क्षेत्रीय होटल एसोसिएसन सौराहाले पुस 11 गतेदेखि 15 गतेसम्म हात्ती महोत्सवको आयोजना गरेको थियो। महोत्सवको स्थानीय तहहरू पनि आयोजक थिए। सोही महोत्सवमा सधैँ जङ्गलमा पर्यटक बोकेर डुलिरहने हात्तीहरू फुटबल खेल्न र अन्य विभिन्न गतिविधिमा व्यस्त रहे। 5 दिन सौराहाका हात्तीले नियमित काम गरेनन्। बागमारा मध्यवर्ती वनको चौरमा भएको महोत्सवमा करिब 100 हात्तीहरूलाई लहरे राखेर उनीहरूलाई मनपर्ने परिकार खुवाइएको थियो। आयोजकले यो क्रियाकलापलाई हात्तीको वनभोज नाम दिएका थिए। हात्ती महोत्सव हेर्न आएका दर्शकले पनि निकै रमाइलोसँग हात्तीको वनभोजमा खानेकुरा दिए र रमाए। हात्तीका लागि उखु, केरा, सुन्तला, बन्दा, काउली लगायतका परिकारको व्यवस्था आयोजकले गरेका थिए।
यो इभेन्ट वास्तवमा हामीले आन्तरिक र बाह्य पर्यटनका निम्ति चाहिँ यो कार्यक्रम गरिरहेका छौँ र जसले पर्यटकहरू आकर्षण गर्नका निम्ति यो एउटा खालको कोसे ढुङ्गा साबित हुन्छ भन्ने हामीलाई लागेको छ र यो अनुसारले बाह्य पर्यटन पनि आएको हामीले पाएका छौँ र आन्तरिक पर्यटन पनि प्रवर्धन भएको हामीले पाएको छौँ। म कहीँ कतै कार्यक्रम गोष्ठी समय समयमा जाने यो कार्यक्रमको बारेमा चर्चा हुने गरेको छ र संसारभर कसरी चिनाउने, त्यसमा पनि फेरि सौरा हाम्रो बिचमा अवस्थित छ र जहाँ हामी हात्ती महोत्सव यो एकदमै संसारमा रियरली मनाइने कार्यक्रम पनि हो।
यति मात्रै होइन, हात्ती फास्ट वाक र छावाहरू बीचको फुटबल प्रतियोगिताले अर्को रोमाञ्चक खेलका रूपमा दर्शकहरूलाई आकर्षित गरेका थिए। महोत्सवमा संरक्षणमूलक कवि गोष्ठी समेत आयोजना गरियो। कवि गोष्ठीमा विभिन्न जिल्लाका 15 जना कविले कविता वाचन गरेका थिए।
अरबौं मानिसहरू अचानक कसरी लोप भए पृथ्वीबाट? जवाफ दियो बाउले, छोरा, छाला, खाग, खोपडी र मासुको लागि धेरै जनावर सिद्ध्याए मानिसहरूले। छोरा, छाला, खाग, खोपडी र मासुको लागि धेरै जनावर सिद्ध्याए मानिसले। उनीहरूले सिद्ध्याए जङ्गल, पानी र शुद्ध हावा। त्यसपछि सिद्ध्याउने बानी लाग्यो मानिसलाई। धर्म, रङ, विचार र जातको नाममा सिद्ध्याउन थाले एकअर्कालाई। हेर छोरा, अहिले जनावरहरू मिलेर लोपोन्मुख मानिसहरूलाई संरक्षण गर्न आइरहेका छन्।
परीको गाम सौराहा, चरीको ठाम सौराहा। अब आहा आएपछि सौराहा आउँछ, घालजीले बनाइहाल्नुभयो। परीको गाम सौराहा, चरीको ठाम सौराहा। घालजी सुन्नुहोस् है। झरेका देवता सारा यतै आहा उतै आहा, उज्यालो नयनमा पाए मुहारै पूर्णिमा जस्तो, उज्यालो नयनमा पाए मुहारै पूर्णिमा जस्तो, बोली त्यो सुधा जस्तै पियारा नयनमा बस्दै, पियारा नयनमा बस्दै।
आयोजकहरूले संरक्षणमा जनचेतना फैलाउन र वन्यजन्तु मानवबीचको द्वन्द्व कम गर्न महोत्सवले सन्देश दिएको बताए।
चितवन हात्ती महोत्सव हामीले चितवनको पर्यटन प्रवर्धन सँगसँगै वन्यजन्तुको संरक्षणको निम्ति यो कार्यक्रम गर्दै आएका छौँ। वास्तवमा हात्ती महोत्सव मार्फत हामीले चितवनको पर्यटन प्रवर्धनमा चाहिँ यसले ब्रान्डको रूपमा काम गरेको पाएका छौँ र सँगसँगै हात्ती र जनावर र मानव बिचको जुन चाहिँ द्वन्द्व छ त्यसलाई न्यूनीकरण गर्ने पनि यो महोत्सवले सहयोग पुर्याएको हामीले पाएका छौँ।
हात्ती महोत्सव चितवनको मात्रै नभएर राष्ट्रकै एउटा पर्यटकीय कार्यक्रम जस्तै भएको छ। यसपटक पनि स्थानीय नगरपालिकादेखि राष्ट्रपतिसम्मले यो कार्यक्रमको अवलोकन गरेका छन्।
जलवायु परिवर्तनले जैविक विविधतालाई नकारात्मक असर पुर्याउने हुँदा जलवायु परिवर्तनका जोखिम न्यूनीकरण तथा परिवर्तित अवस्थामा हात्ती लगायतका वन्यजन्तुलाई ठाउँ र मौसम अनुसार अनुकूलन र समय अनुकूलन गर्दै लैजानु हाम्रो मानव जातिको कर्तव्य हो।
अङ्ग्रेजी नयाँ वर्ष सुरु हुनै लाग्दा आयोजना गरिने हात्ती महोत्सवलाई राज्यले आफ्नै कार्यक्रम बनाउन सके थप पर्यटक भित्र्याउन पनि सफल हुने देखिन्छ।
घुम्नलाई रारा जाउँ, राराकै होमस्टेमा बसौँ, पर्यटनलाई टेवा दिउँ।
जिल्ला दाङ, गाउँ राप्ती, इको क्लबमा स्कुले विद्यार्थी, सरसफाई र संरक्षणमा प्रगति।
कार्यक्रम पानी पुस 28 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभी न्युज खबरमा।
समुदाय आत्मनिर्भर भए त्यसले परिवर्तन ल्याउँछ। यसले समाज र अन्ततः सिङ्गो देशलाई नै आत्मनिर्भरताको बाटोतर्फ लैजान्छ। ललितपुर प्युटारका महिलाहरू अहिले यस्तै बाटोतर्फ हिँडिरहेका छन्। विद्या राजपुतको रिपोर्ट।
ललितपुर जिल्लाको बागमती गाउँपालिका 4 प्युटारका महिलाहरूले अहिले आत्मनिर्भरको बाटो रोजेका छन्। घरेलु काम गर्दै आएका महिलाहरू गाउँमा विद्युत पुगेपछि भने त्यसको सदुपयोग गर्दै व्यावसायिक तरकारी खेती, कुखुरा पालन, बाख्रा पालन, होटल व्यवसाय लगायतका काम गरेर आर्थिक पाटो पनि सबल बनाइरहेका छन्।
मिटर बक्स त्यही विद्युत सहकारीबाट हामीलाई महिलाको भनेर अनुदानमा दिनुभएको थियो। अनि त्यो अनुदानमा परेन, मैले त्यही अहिले 16 एम्पियरको अनुदानमा आएको त्यही लिएर आएर त्यही जोडेर चलाइरहेको छु मैले। त्यसबाट अब यो ठुलो फ्रिज, मासु पसलको फ्रिज र उता सानो फ्रिज, अनि कुखुरा त्यो भुत्लाउने मेसिन, अनि किमा बेल्ने मेसिन छ, त्यहीहरू चलाइरहेको छु। सबै चलाउँछु। मासुहरू भएको बेलामा चाहिँ चल्छ, अब बिचमा ग्याप होला भने चल्दैन। सहयोग भएछ धेरै नै, बिजुली मेसिनहरूले पनि धेरै सहयोग भएछ मलाई। यो नभए त के सहयोग हुनु, कसरी काम गर्नु, कुखुरा काटेर मासु बेच्नु कसरी बेच्नु, फ्रिज नचले, फ्रिज नभए त कामै छैन। त्यो धेरै सहयोग भएछ।
कल्पनाले विद्युतबाट चल्ने मेसिनमा फ्रिज, मिक्सचर, टिभी, काँटा लगायतका अन्य मेसिनरी सामानको प्रयोग गरेर आफ्नो व्यवसायलाई अगाडि बढाइरहेकी छन्। यसले उनको व्यवसायमा निकै सहयोग गरेको छ भने आत्मनिर्भर बन्दै परिवारको आर्थिक पाटो पनि सम्हालेकी छन्।
अहिले त धेरै बढाएको छ। अहिले त अब कसैको सपोर्ट नदिए पनि म गर्न सक्छु भन्ने आँट छ। कसैले सपोर्ट नदिए पनि गर्ने र गरेर खान्छु भन्ने आँट छ मलाई। तिनवटा छोरीहरू छन्, तिनवटा छोरीलाई एउटा छोरी उता पढिरहेछ, दुईवटा छोरी यता पढिरहेछ। राम्रै छ उनीहरूको भविष्यमा, जोस् छोरीहरूलाई राम्रो बनाउने सोचिरहेको छु।
यसैगरी प्युटारकी शारदा तिमिल्सिनाले गोठभरि बाख्रा र भैँसी पालेकी छन्। उनले पनि सहकारीबाट बिजुली मिटर हालेपछि बाख्रा भैँसीको लागि घाँस काट्ने मेसिन लगाएकी छन्। यसबाट उनको आम्दानीमा वृद्धि भएको छ भने समय पनि बचत भएको छ।
अब फरक त पहिला थोरै पाल्दा थोरै आम्दानी हुन्थ्यो, अब धेरै पाल्दा धेरै आम्दानी भएको छ। अब अनि घाँस कुर्क्याउने मिसिन लिएर आएपछि बाख्राहरूलाई पनि कुर्क्याएरै हाल्ने गरेको छ है। अनि डाँठहरू पनि खेर नजाने, वस्तु पनि मोटाउने रहेछन्, घाँस परालहरू पनि फारो हुँदो रहेछ। अनि राम्रो भएको छ। अब चलाउन सकिँदैन होला जस्तो लागेको थियो है, अब पहिला देख्दाखेरि त कसरी होला भन्ने जस्तो, अनि अहिले त आफैले कुर्क्याउने गरेको छ, एकदम सजिलो भएको छ।
गाउँमा महिला समूहले सामूहिक रूपमा काम गर्दा र विद्युतीय मेसिनको प्रयोगबाट बाख्रा, भैँसी, कुखुरा पाल्दा उनको आत्मविश्वास पनि बढेको छ भने काम गर्न पनि सहज भएको छ।
अब पहिला त हेर्नु न समूहमा राख्ने पैसा पनि हुँदैन थियो। अब गाउँतिर माग्न जाँदा नि अब के थाहा र तिर्न सक्ने हो कि नसक्ने हो भनेर पत्याउँदैन थिए। अब त्यही त अब बोल्न पनि सकिँदैन थियो कि अब न केही भन्ने हो कि भन्ने जस्तो। अब अहिले चाहिँ आफैले व्यवहार गर्छु कि म होइन। अब अहिले चाहिँ अब मान्छेहरूलाई माग्न जान नि त्यस्तो लाग्दैन। अब बेला बेलैमा मान्छेको भाकामा तिरिसकेपछि यसले तिर्छ भन्ने हुँदो रहेछ क्यारे, लौ न यस्तो भयो भनेपछि अब साथीहरूले अब गाउँ छरछिमेकलाई पनि सहयोग गरेछन्। कहिलेकाहीँ आफूसँग भएको बेला अरू माग्न आउँदा पनि दिएर अब अरूलाई पनि दिने गरेको छ। अब जे होस् वस्तु बढाएर पालेपछि राम्रै भएको छ, एकदम राम्रो भएको छ।
गाउँका महिलाहरूलाई गरिरहेको कामलाई व्यावसायिक रूप दिन र आत्मनिर्भरतातर्फ उन्मुख गर्न ग्रामीण प्रविधि केन्द्रले दक्षिण ललितपुर ग्रामीण विद्युत सहकारी संस्था ललितपुरसँग मिलेर व्यावसायिक सिप र तालिम दिन थाल्यो। त्यसैको परिणाम अहिले गाउँमा महिलाहरू विद्युतबाट राम्रै कमाई गर्न थालेका हुन्।
बिजुलीको आपूर्ति भनेको यसको चाहिँ संरचना हो। संरचना भएपछि बिजुली त छोडिदिएपछि आफै बग्ने चिज हो, कहीँ केहीले बोकेर पुर्याउनु पर्ने होइन। त्यसलाई चाहिँ के रहेछ भन्दा तपाईँको आपूर्ति भइसकेको चिजलाई जति सक्दो सदुपयोग गर्न कसरी सकिन्छ भन्ने मापदण्ड बनाउन सकिएन भने आपूर्ति खेर जाँदो रहेछ। त्यसलाई युज गर्न सकिएन भने आएको चिजलाई युज गरेर त्यसलाई युज गरेर इन्कममा अथवा त्यसबाट चाहिँ आर्जन बटुल्न सकिएन भने त्यो त बग्छ, यता बग्छ उता बग्छ, हिँडिरहन्छ, त्यसको अर्थ नरहँदो रहेछ। त्यसो भएको हुनाले हाम्रो धारणा के हो भने यो जसरी चाहिँ यो खालको चाहिँ एउटा विकट भूगोलको विकटताको उसमा पनि चुनौतीपूर्ण ढङ्गले चाहिँ गाउँ गाउँमा बिजुली आएको छ। अब यसलाई सदुपयोग गरेर यहाँका समुदायले यसबाट चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ भनौँ न आत्मनिर्भर हुने एउटा उद्यमी बनेर आत्मनिर्भर हुनेतिर उन्मुख हुनुपर्छ भन्ने कन्सेप्ट हो।
आँखीजाल कार्यक्रम युट्युब र फेसबुकमा पनि हेर्न सकिन्छ। hakahakionline.com मा आँखीजाल हेरी यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन पनि सकिन्छ। हस्त आजको आँखीजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।